भारतले लिस्ट तयार पारेको आधारमा नेपालमा धमाधम मन्त्री र सल्लाहकार नियुक्त गरिँदै परराष्ट्र मन्त्री साउदलाई पनि भारतले नियुक्त गरेको खुलासा। भारतीय निर्माण कम्पनीसँग गरिएका ठेक्का सम्झौता रद्द गर्दै नेपाल ठूला परियोजनाको ठेक्का लिएर लामो समयसम्म अलपत्र पारेको नेपालको आरोप। म्याग्दीमा 3 वर्षपछि यति धेरै चिनिया पर्यटक भित्रिए, त्यहाँका स्थानीयले गरे भव्य स्वागत। काठमाडौँ रेलमार्गको अध्ययन गर्न फेरि चिनिया टोली नेपाल आयो, देशभर छायो निकै खुसियाली। र सुडानमा पदको भागबण्डा नमिल्दा दुई सैन्य समूहबीचको लडाईँ गृहयुद्धमा परिणत, 100 भन्दा बढीको मृत्यु, यति धेरै मानिस गम्भीर घाइते। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको अन्तर्राष्ट्रिय न्युजहरूको सङ्गालो ग्रेटर न्युजबाट यहाँलाई हार्दिक स्वागत छ। अब ग्रेटर न्युज विस्तारमा। नेपाली राजनीतिमा बाह्य शक्ति हाबी हुने गरेको कुनै नौलो कुरा होइन। केही दिन अघि नेपाली काङ्ग्रेसका नेता सुनिल बहादुर थापा राष्ट्रपति रामचन्द्र पौडेलको राजनीतिक सल्लाहकार नियुक्त भएका थिए। थापालाई छिमेकी राष्ट्र भारतबाट चर्को दबाव आएपछि सल्लाहकार नियुक्त गरिएको काङ्ग्रेसका नेताहरू बताउँछन्। थापाको नियुक्तिमा सभापति शेरबहादुर देउवा समेत असन्तुष्ट रहेको बुझिएको छ। एनपी साउद परराष्ट्र मन्त्री हुनुमा पनि भारतको चर्को दबाव रहेको काङ्ग्रेस स्रोतले जनाएको छ। परराष्ट्र मन्त्रीमा नियुक्त भए लगत्तै साउदले प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणको तयारीको कामलाई अगाडि बढाउने प्रतिक्रिया दिए। आइतबार सिंहदरबार स्थित आफ्नो कार्यालयमा पुगेर पदभार ग्रहण गरे लगत्तै उनले सो कामलाई अघि बढाइहाल्ने बताएका हुन्। भारत भ्रमणबारे तुरुन्तै प्रतिक्रिया दिएपछि मन्त्री साउदले छिमेकी राष्ट्रको आशीर्वाद पाएको अनुमान गर्न झन सहज बनाइदिएको छ। उनले नेपाललाई विश्वभर नै शान्तिप्रिय र लोकप्रिय देशको रूपमा चिनाउन पहल गर्ने प्रतिबद्धता समेत व्यक्त गरे। मन्त्री साउदले छिमेकी सहितका देशहरूसँगको नेपालको सम्बन्ध सौहार्दपूर्ण, शान्तिपूर्ण र सुमधुर सम्बन्ध रहिआएको उल्लेख गर्दै त्यसलाई झनै घनिष्ठ बनाउँदै लैजाने पनि बताएका छन्। उनले भने, नेपाल शान्तिपूर्ण मुलुक हो। हामी संसारका सबै देशहरूसँग लामो समयदेखि अत्यन्त सौहार्दपूर्ण, शान्तिपूर्ण, सुमधुर सम्बन्ध रहिआएको छ। हामीले आगामी दिनमा पनि विश्वभरिका देशहरूसँग, छिमेकीहरूसँग हामीले आफ्नो सम्बन्धलाई घनिष्ठ बनाउँदै लैजानेछौँ र यसरी हामी नेपाल एउटा शान्तिप्रिय देशको रूपमा, एउटा लोकतान्त्रिक देशको रूपमा विश्वभरि चिनिने अवस्था आउनेछ भन्ने मैले विश्वास लिएको छु। यसमा हामी छलफल अगाडि बढाउँछौँ। भर्खरै म कार्यालयमा आएको छु। सचिवज्यू लगायतका टिमहरू त्यसमा संलग्न हुनुहुन्छ। म सबै कुराको बारेमा ब्रिफिङ लिएर अनि त्यसको बारेमा भन्ने छु। त्यस अवसरमा मन्त्रालयका सचिव भरतराज पौड्याल सहित उच्च पदस्थ कर्मचारीले मन्त्री साउदको स्वागत गरेका थिए। भारतीय निर्माण कम्पनीले लामो समयसम्म अलपत्र पारेका योजना तोड्ने विषयमा भारतीय पक्षसँग छलफल भएको छ। समस्याग्रस्त 6-7 ठेक्का तोड्ने विषयमा छलफल भएको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले जनाएको छ। भारतीय लगानीका र भारतीय कम्पनीले जिम्मेवारी लिएर लामो समय काम नगरी अलपत्र पारेका ठेक्काका विषयमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला र नेपाल स्थित भारतीय राजदूत नवीन श्रीवास्तवबीच छलफल भएको हो। उनीहरूबीच लामो समयदेखि अलपत्र योजना तोड्ने विषयमा छलफल भएको मन्त्रालयका सचिव केशव शर्माले जानकारी दिएका छन्। सचिव शर्माका अनुसार बथनाहा विराटनगर रेल सञ्चालन र रक्सौल काठमाडौँ रेल मार्ग निर्माण विषयमा पनि कुराकानी भएको थियो। भारतीय एक्जिम बैंकको लगानीमा विभिन्न योजना निर्माणाधीन रहेका छन्। ती योजना भारतीय निर्माण कम्पनीले लामो समयदेखि निर्माण सम्पन्न गरेका छैनन्। दाङको लमही घुराई सडक खण्डको जिम्मा भारतीय कम्पनीले लिएको थियो। सडक निर्माण अलपत्र परेपछि ठेक्का तोड्ने मनसायमा नेपाल र भारत दुवै पुगिसकेका छन्। मन्त्री ज्वाला र राजदूत श्रीवास्तवबीच रक्सौल काठमाडौँ रेल सेवा निर्माणका विषयमा पनि कुराकानी भएको छ। सो रेल मार्गलाई सरकारले उच्च प्राथमिकतामा राखेको छ। भेटमा नेपाल भारत सीमामा रहेका रेल मार्गका विषयमा पनि कुराकानी भएको छ। यस्तै बथनाहा विराटनगर, न्यू जलपाइगुडी काङ्कडभिट्टा, जोगबनी विराटनगर, जयनगर जनकपुर, नौतनवा भैरवा र Rupaidiha Nepalgunj cross border rail सेवाका विषयमा कुराकानी भएको सचिव शर्माले जानकारी दिएका छन्। म्याग्दीको पर्यटकीय स्थल घोडेपानीमा 3 वर्षपछि चिनिया पर्यटक भित्रिएका छन्। विक्रम सम्वत 2076 चैतमा कोरोना भाइरसको महामारी फैलिएपछि रोकिएको चिनिया पर्यटक आगमन 3 वर्षपछि सुचारू भएको हो।
नेपाल बिग माउन्टेन ट्राभल्स मार्फत कास्कीको तिखे ढुङ्गा हुँदै आइतबार घोडेपानीमा चिनिया पर्यटक आएका घोडेपानी होटेल व्यवस्थापन समितिका अध्यक्ष मिना पुनले बताउनुभयो। पर्यटकलाई घोडेपानीमा होटेल व्यवसायी, टोल सुधार समिति, आमा समूह र युवा क्लबले स्वागत गरेका छन्। घोडेपानी र पुन हिल म्याग्दीको अन्नपूर्ण गाउँपालिकाको वडा नम्बर 6 मा अवस्थित रहेको छ। अन्नपूर्ण चक्रिय पदमार्ग अन्तर्गत पर्ने घोडेपानी पुन हिल घान्द्रुक भ्रमणमा पर्यटक आएका हुन्। घोडेपानीबाट टाढा पानी हुँदै कास्कीको घान्द्रुक भएर पोखरा फर्कने नेपाल बिग माउन्टेन ट्राभल्सका पथ प्रदर्शक सुजित रेग्मीले बताउनुभयो। उहाँका अनुसार यो पदमार्गमा थप 3वटा चिनिया पर्यटकको समूह भ्रमणमा आउँदैछन्। 7 दिनको नेपाल भ्रमणमा आएका उनीहरूले सोमबार बिहान समुद्र सतहदेखि 3200 मिटर उचाइमा अवस्थित पुन हिलमा सूर्योदय गुराँसे जङ्गल र हिम श्रृङ्खलाको अवलोकन गर्न पुगेका छन्। घोडेपानी पुन हिलमा अनुकूल मौसम र ढकमक्क फुलेका गुराँसले ढाकिएसँगै बाह्य तथा आन्तरिक पर्यटक बढेका छन्। पछिल्लो एक महिना यता प्रतिदिन 500 जना हाराहारीमा पर्यटक भित्रिएका व्यवसायीले बताएका छन्। काठमाडौँ रेल मार्गको सम्भाव्यता अध्ययनका लागि चिनिया प्राविधिक टोलीले फिल्ड सर्भेको काम सुरु गरेको छ। चीनबाट आएको टोलीले रेल मार्गको पूर्व सम्भाव्यता अध्ययन सम्पन्न गरेपछि फिल्ड सर्भेको काम सुरु गरेको हो। अहिले चिनिया प्राविधिक टोलीले रसुवागढी स्याप्रुबेसी हुँदै धुन्चे र काठमाडौँ त्रिशुली बेत्राउती हुँदै धुन्चे गरी दुईतिरबाट सर्भे गरिरहेको छ। China Railway First Survey and Design Institute ग्रुपका 6 जना प्राविधिक टोली सर्भेका लागि आएका हुन्। सम्भाव्यता अध्ययनका लागि काठमाडौँ आएको टोलीले पहिलो चरणमा फिल्ड सर्भेको काम गर्ने रेल विभागले जनाएको छ। चीन र नेपालको संयुक्त टोलीले फिल्ड सर्भे गरेपछि सम्भाव्यता अध्ययन प्रक्रिया अगाडि बढाउने सम्बन्धमा छलफल गरिने रेल विभागले जनाएको छ। प्रारम्भिक अध्ययन अनुसार यसको सम्भाव्यता अध्ययन सक्न 42 महिना लाग्नेछ। जापानको नागानो प्रान्तको कारुइजावामा आइतबार G7 का विदेश मन्त्रीहरूको बैठक भएको छ। जापानका विदेश मन्त्री योशिमासा हयासी र अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केन लगायत शीर्ष कूटनीतिज्ञले आगामी 2 दिनमा युक्रेन सङ्कट र आणविक निशस्त्रीकरण जस्ता विषयमा छलफल गर्ने अपेक्षा गरिएको छ। केरुइजावामा मंगलबारसम्म चल्ने वार्ता मे महिनामा हिरोसिमामा हुने G7 नेताहरूको शिखर सम्मेलनको कार्यसूची तय गर्ने उद्देश्यले भएको हो। सुडानमा सैन्य समूह बीचको आपसी द्वन्द्व अहिले देशभर फैलिएको छ। धेरै ठाउँबाट हिंसाको खबर आइरहेको छ। सङ्घर्षको केन्द्रबिन्दु खार्तुम सहरका सडकहरू सुनसान देखिएका थिए। आइतबार दुवै समूहले यहाँका मुख्य सडक अवरुद्ध गरेका थिए। यस द्वन्द्वमा हालसम्म 100 भन्दा बढीको ज्यान गएको बताइएको छ भने 1000 भन्दा बढी घाइते भएका छन्। ऱ्यापिड सपोर्ट फोर्स RSF र सेना बीचको द्वन्द्व अहिले देशव्यापी बनेको छ। यस सङ्घर्षमा सेनाले अग्रता लिन सक्ने प्रत्यक्षदर्शीहरू बताउँछन्। यद्यपि आइतबार RSFले राजधानी खार्तुम र छिमेकी सहर ओरदुरमानका साथै पश्चिममा दारफुर र मिरुवै एयरपोर्ट नियन्त्रणमा लिएको दावी गरेको छ। द्वन्द्व स्थलबाट घाइतेलाई हटाउनको लागि आइतबार दुवै समूहले केही समयका लागि युद्ध विरामको घोषणा गरेका थिए, तर त्यसको कडाइका साथ पालना हुन सकेको छैन। सुडानमा यो सङ्घर्ष प्रतिद्वन्द्वी गुटको राजनीतिक वर्चस्व कायम राख्नुको परिणाम हो। देशको सैन्य नेतृत्वभित्रको सर्वोच्चताको लडाईँले द्वन्द्वलाई जटिल बनाएको छ।